आयो पास हुन गाह्रो छ।
फेल भइहालिस् छैन, पास हुन त गाह्रो भइहाल्छ नि।
आयो इच्छामा आयो, पास हुन गाह्रो छ। फेल भइहालिस् छैन, पास हुन त गाह्रो भइहाल्छ नि।
ओ, काट काट काट।
तर ओ, काट काट काट।
लडे लडे कडा लडे। लडे लडे कडा लडे। कस्तो भुत्ते खुकुरी भएर हिँडेछ नि।
कस्तो भुत्ते खुकुरी भएर हिँडेछ नि।
घाँस मान्छेभन्दा ठुलो नदेखिने तरिकाको छ है गाइस।
घाँस मान्छेभन्दा ठुलो नदेखिने तरिकाको छ है गाइस।
रामेछाप जिल्लाको सबैभन्दा धेरै रोड चिर्ने चाहिँ हाम्रो यही उमाकुण्ड गाउँपालिका होला क्या। भनिसकेपछि तपाईँको यो रोड चिरेर मात्र काम छैन नि त, यति धेरै चिरिया छ कि। ल गाइस, ल है, हाम्रो गाउँहरू यस्तो छ। म चाहिँ आज माथितिर हिँडेको, यो केटासँग हिँडेको। यसले बिहान 6 बजी लिएर हिँडेको, मा अझै 9 बजिसक्यो, पुगेको छैन। माथि लेकमा हिँडेको, यो केटाले के गर्यो गर्यो। ल हामी यहाँदेखि होइन, यता तल तल यो तल खोला हुँदै ऊ यो पारी हुँदै यहाँ हस्पिटल पुगेर अनि ऊ त्यहाँ स्कुल यहाँ जान्थ्यो यार, 2 घन्टा लाग्छ भने स्कुल पुग्न। ए, ल ठिकै छ।
आयो इच्छामा आयो, पास हुन गाह्रो छ।
फेल भइहालिस् छैन, पास हुन त गाह्रो भइहाल्छ नि।
फेल भइहालिस् छैन, पास हुन त गाह्रो भइहाल्छ नि।
पागल हुन्छ। Guys, look at the view. यो चाहिँ हाम्रो घरहरू है, यो चाहिँ हाम्रो घरहरू। रोड चाहिँ यहाँतिर छ, यहाँ हुँदै पारी हुँदै यहाँ हुँदै गाउँपालिका जान्छ भनेदेखि। अनि यो केटो र म चाहिँ यहाँ छु। हिँडेको हिँड्नु चाहिँ हामी बिहानै हो, तर अहिलेसम्म यहीँ छौँ। अनि यहाँ लाली गुराँसहरू पनि यत्तिको छ है त। ल आमा। यतातिर गाउँहरू यस्तै छ। यहाँ केटो छ, अनि केटोले ऱ्याप हान्छु भन्दै थियो। के हान्ने हो त ऱ्याप? लु लु लु, हानिहाल। यो चाहिँ यहाँतिरको ऱ्यापर है, यो खोलातिर हो कि यहाँ गाउँतिर?
ए, यो खोलातिर हो कि यहाँ गाउँतिर?
बाटो जता पनि बाटो भने यस्तो चिरचार, हेर न यो चिरचार चिरचार चिरचार, यहीँ चिरे यहीँ चिर्छ हुँदा हुँदा त्यो माथिको रोड हुँदा हुँदा त्योभन्दा माथितिर पनि चिर्दैछ अहिले भर्खर। अनि गर्न खोजेको चाहिँ के भन्ने कुरा हो क्या मेरो। अब भनेको मतलब, मैले भन्नु खोजेको मतलब के भन्छ अरे, अब हुन्छ नि ठक्क। अब मैले भन्न खोजेको मतलब चाहिँ तपाईँको यहाँ रोड, त्यहाँ रोड, त्यहाँ रोड, त्यहाँ रोड, त्यहाँ यति धेरै रोड खनेछ नि। यो हाम्रो रामेछाप जिल्लाको सबैभन्दा धेरै रोड चिर्ने चाहिँ हाम्रो यही उमाकुण्ड गाउँपालिका होला क्या। भनेको मतलब अब माथि सिँगटीबाट त्यो हाम्रो जमानाको रोड हो नि त। अब त्यो रोडको लागि निर्माणको लागि जमानादेखि थालेको अहिलेसम्म त्यो हिल्लै मैलै कस्तो छ त्यो माथिबाट बाइक त के गाडीहरू हिँड्न त्यो केही हिँड्ने सम्भवै छैन क्या। अनि सबै गाडीहरू अहिले यो बिचको बाटो चलिरहेछ नि त। भनेको मतलब बाटो खनिसकेपछि एउटा बाटोलाई मात्र राम्रो युटिलाइज, ल माथि सिँगटीको बाटो मात्र पिच भयो भनेदेखि यो यताउता छरेको बाटोहरूलाई त त्यहाँसम्म आइसकेपछि त्यहाँबाट इमर्जेन्सी पर्दाखेरि हामी बाइक त्यहीँ राखेर आउनु मिल्यो, गाडी त्यहीँ राखेर आउनु मिल्यो होइन, यति नजिकै भयो नि त। त्यहीँ आउने बाटो नै त्यस्तो छ भनिसकेपछि तपाईँको यो रोड चिरेर मात्र काम छैन नि त। यति धेरै चिरिया छ कि कुरै छोडौँ क्या, यति धेरै मैले यहीँबाट आँखाले देख्दा मात्र नि 1 2 3 4 5 6 7 10-12वटा त यहाँ तलसम्म त 15वटा जति पुग्छ क्या। एउटा जाबो प्लाट, एउटा यो एउटा फ्लाइट छ नि, जस्तो लागि यो पुरा पारीदेखि यता तलसम्म एउटा आँखाले देखेको मात्रै यति धेरै छ भनिसकेपछि एउटा बाटोलाई राम्रोसँग बनाउनु नि त भन्ने कुरा हो क्या, बनाउनु पर्ने हो क्या। मैले देखेको जो पनि माथि ठुलो पदमा अथवा कुनै आफ्नो सेक्टरमा जो जो हुनुहुन्छ नि, मेरो भिडियो हेर्ने जति हेर्नु हुने जति सबैलाई चाहिँ मैले त्यो भन्न खोजेको क्या। तपाईँको बाटो एउटा बनाउनु तर राम्रो बनाउनु क्या, यो पैसा खाने यो लुटतन्त्र भयो क्या। तपाईँको बाटो खन्या छ बिना काममा, त्यो चाहिने भन्दा नचाहिने अनावश्यक त छैन कि सबैलाई आवश्यक नै छ रोड भनेको, तर भनेको मतलब रोड खनिसकेपछि एउटा चाहिँ पक्की बनाइसकेपछि तपाईँको एउटा बलियो भइसकेपछि त अरू शाखा बाटोहरूलाई त केही प्रब्लम भएन नि त। अनि त्यो बाटो मात्र खनेर भएन कि, अब एउटा बाटोलाई बरु पक्की बनाउने, राम्रो बनाउने, पैसा बरु त्यो ठाउँमा हाल्ने, अनि त्यसपछि भनेको शाखा बाटो त पछि त्यो अभियसली सजिलोसँग बनाउन सकिहालिन्छ नि भन्ने कुरा चाहिँ मेरो भन्दै सबैजनालाई। अब गाउँको मान्छेहरूले पनि चासो राख्नु पर्यो, अनि रोड मात्र खनेर भएन। अब गाउँको मान्छे कति धेरैले म्याक्सिमम् बुझेको हुँदैन, ए गरिदिउँ न त हुन्छ नि त, कहाँ बजेट हाल्यो के गर्यो, कति धेरै कुराहरू थाहा हुँदैन। सो त्यही भएर तपाईँहरूले पनि गाउँको मान्छे बुझ्दैन जान्दैन भन्ने हिसाबले अब तपाईँहरूको तरिकाले चल्नु भएन क्या। अब पछिको दिनमा पनि मान्छेहरूलाई के हुन्छ कस्तो हुन्छ, अनि आउने दिन आउने पिँढीहरूलाई पनि होप दिनु पर्यो होइन। बाटोहरूको डेभलपको कुरामा सबै डेभलपको लागि अब कहाँ कुन बजेट छुट्याउँदा ठिक हो, अब मान्छे हेरेर छुट्याउनु भन्दा पनि तपाईँहरू अहिले हामीलाई यो गर्यो यसो गर्यो, ए यो पार्टी यस्तो यो पार्टी यस्तो भनेर हिँड्नुभन्दा पनि पहिला सुरुमा तपाईँहरू काम गरेर देखाउनु। हामी त जुन पार्टी होस् जे होस्, म पनि कुनै पार्टीको पनि होइन केही पनि होइन, जुन पार्टी होस् जे होस्, तर बाई the way काम राम्रो गर्नु पऱ्यो र जसले राम्रो काम गर्छ म त उसैको पक्षमा। म त मेरो अरू ठाउँमा जेसुकै होस्, मेरो गाउँको लागि मेरो ठाउँको लागि जसले जे डेभलपको लागि अगाडि सरेर बोलेर गर्नुहुन्छ नि उहाँहरूको पक्षमा है म। Guys look at the view. यो चाहिँ हाम्रो पहिला र यहाँ माथि लेकतिरको सल्लाह र अहिले यत्रो थियो यत्रो ठुलो भएछ, दामी भएछ। तर आनन्द चौतारामा बसेर यताउता त्यस्तै हो। मेरो गाउँ चाहिँ यस्तै छ गाइज। अब के हुने यस्तै हो। अब माथितिर हिँडेको हिँड्न चाहिँ केटो र म अनि लेक साइडतिर लाली गुराँस पनि फुलेको छ यतातिर ठक्क लाएर, अनि पारीतिर गाउँहरू त्यस्तै छ, अनि यता स्कुलहरू यस्तै छ।
लेक साइड,
अब भन्दै हामी चाहिँ माथि लेकतिर लाग्दैछौँ। हेरौँ let's see अब कति मिनट जति लाग्छ। अब यहाँ चाउचाउ बोकेको थियो, चाउचाउ नि खाइहाल्यो। अब लागौँ है केटा। ल गाइस हामी लेकमा आइसकेको छ। यो केटो यहाँ छ, अनि हाम्रो लेकको बाटो चाहिँ यहाँ तल है, यहाँ तल नै हो, तर यहाँबाट राम्रोसँग नदेख्ला क्या, हुन चाहिँ यहीँ तल। यहाँनिर चाहिँ हो हाम्रो लेकको बारी। हामी चाहिँ ऊ तलबाट आएको, यहाँ आइसक्यो। त्यहाँ माथि लेकतिर गयो त। ए नपार्ने सुसिलो कति पारेको, यसलाई हान्नु है फुली। यहाँतिर यस्तो छ माथि लेक, बल्ल बल्ल आइपुग्यो हामी।
2 घन्टा लाग्यो, 2 घन्टा।
लाग्यो होला 2 घन्टा। यसले गर्दाखेरि हो मा खेल्दै बसेँ नि।
मैले
माथि हजुरबाहरूको घर यो चाहिँ हो, त्यता नि छ घरहरू है। गोरुलाई घाँस हाल्न लाग्यो
भइगएन अन्त कहाँ गयो?
नकराइ कुकुर छ,
अनि बोलाउनु परेन मान्छे, बोलाउनु परेन।
कुकुर छोडेर अरू कुदाउला नि। बाख्राले नि को आयो भन्नु,
बाख्राले नि को आयो भन्नु होला।
गाउँबारीहरू रहेछ माथि। मान्छे चाहिँ यत्रो छ, यत्रो रुखमा चढ्छु भन्दैछ, यहाँ माथि चढ्दैछ। अब घाँस झार्न आएको यही भइसक्यो। केले खनेछ केटा यो बाँको? केले खने बाँको? केले खने? भालुले होला, निस्किहाल्छ नि। यहाँतिर केले खने रहेछ? जा जा चढिहाल चढिहाल।
यस्तो म के खोला नि
ऊ भर्याङ रहेछ, ए भर्याङ हालेर चढ्न। यहाँ
कुहिएको रहेछ क्या त्यो भर्याङमा कुनै।
यो केटा यो रुखमा चढ्दैछ है, यसले काट्छ अब घाँस। लड्नु चाहिँ नलड।
लडे झन् धेरै भ्युज आउँछ नि हौ।
लड्नु चाहिँ नलड। लडे झन् धेरै भ्युज आउँछ नि हौ।
धेरै भ्युज आउँछ नि हौ।
आउँछ जाँड मरिस नि। डोरी अड्किसक्यो कि पछि तान्दै थियो केटा त। तर बाउ काट काट काट।
तर बाउ काट काट काट।
ओ काट। ल, ओइ, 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 ओइ। ओइ, ओइ। छि, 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 काट तेरो। घाँस काट्ने तरिका है यो, घाँस काट्ने तरिका। लडे, लडे केटा, लडे।
लडे, लडे केटा, लडे।
ल, ओइ, मेरो नाम्लो कहाँ छिर्यो, ओइ? ओइ। तेरो नाम्लो चुट्या रहेछ, चुट्टी नि भयो। काट छिटो। नाम्लो चुटो भनेको त छिन्नै लगाएर चाहिँ यहाँ। काट्नै काट छिटो। कस्तो भुत्ते खुकुरी भएर हिँडेछ।
कस्तो भुत्ते खुकुरी भएर हिँडेछ नि।
काट्न त छि, म हल्लाउँछु।
ल, हाम्रो अहिले चाहिँ घाँसको बारी होइन, टक्क बोकेर होइन, घाँस मान्छेभन्दा ठुलो नदेखिने तरिकाको छ है घाँस।
घाँस मान्छेभन्दा ठुलो नदेखिने तरिकाको छ है गाइज।
हामी लेकमा चाहिँ घाँस लिन आएको।
हिँड्न।
आज चाहिँ घाँस बोकाइमा परेको छ होइन। यता घाँस बोकेको छ।
बोके बोकेको छु म आएर जाने।
घाँस बोकाइ आज लेकबाट चाहिँ घाँस लिएर गएको। एक अँगालो तल रुख झारेको गाइज होइन। कस्तो अप्ठ्यारो लागिरहेको थियो। यहाँ गोपाल बाजेले नि काँडा तिर्छ है गाइज। ल। आऊ है दाइ, आऊ। आऊ, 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 आऊ। हो, ल। एकदम राम्रो छ है गाइज, घाँस बोकाइ।
तलतिर त हुस्सु लागेछ त।
यो लेकमा चाहिँ यस्तो हो क्या दाइ, हुस्सु लाग्ने हो होइन। लेक साइडमा धेरै जस्तो हुस्सु लाग्छ क्या। अहिले चाहिँ गाउँले जीवन जस्तै देखियो है गाइज।
अहिले चाहिँ गाउँले जीवन जस्तै देखियो है गाइज।
अहिले तल घाँस काट्नुपर्छ, अहिलेलाई यति हो गाइज।
मैले एकदमै दुःखमा किनेको स्पिकर हो यो। पहिला जमानामा कि। अझै बज्दैछ। कोठा पनि यस्तो बिजोग भएर रहेछ नि। अब कसले बस्ने, कसले सफा गर्ने, हामी आएर एक दिन सफा गरेर आउने। यस्तै हो, के गर्ने अब, कमाउनु नि पऱ्यो, हिँड्नु नि पऱ्यो, सधैँ घर भनेर बस्ने कुरा नि भएन। हिँड्यो घरमा अब बिजोकै जता पनि दुईजनाले के भ्याउनु, त्यही भएर त्यस्तो छ। भन्नुभयो। पुरै उठेर।
आइज रे कान्छा, छिट्टो एकछिन।
कुदाउँदै थियो, लिएर आइसकेछ होइन। त्यत्रै छ उहाँको पाठा नि यसको। दिनुपर्छ अरे, अनि एउटा दिएको मैले।
मलाई एउटा दिनु न।
नकराउ नकराउ, लु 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 लु, भागेँ होला, भाग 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 भाग। Let's go guys. Wait wait wait, कहाँ गएको यिनीहरू? ला यिनीहरूले त तल छोडेको छ भनेर होला। ओके टाइगर टाइगर, ल आऊ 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 ल, तिमीहरूको त्यहाँ गइसक्यो। सिधो ल ल ल ल, कहाँ हिँड्ने? उए तिमीहरू तल हिँड। ल ए ल न न न न न, पख बाना पनि छ कि क्या अरे? के हो? ए हो त रहेछ त। पख पख पख, ल ल ल। गाइस हामी चाहिँ घाँस काट्दैछौँ यतातिर जङ्गल। म चाहिँ यहाँ छु, पारी कराएको सुन्छ नि फेरि। ल घाँस पनि ल्याइयो, घाँस ल्याएर पनि हान्छ यार यसले। ओए अहिले हान्छ होला हौ, ल्याइदिनुहुन्छ हान्छ होला। मरि मरि लिएर आएको छु, हान्छ पो त। अहिले भेट्छ है यसले। मरे आएर लिएर आइसक्यो केटाले। ल ल ल ल ल, के यसले घोरले लडे के अरे?
घोरले लडे के अरे?
ल यहाँ तल पनि छोडिदिउँ। हाम्रो महावीर खोला, महावीर खोलामा केटो र म धुँदैछौँ बाइक। अब यहाँ ठक्क लगाएर बाइक धोएर चाहिँ अनि केटो र म यहाँ पावर चौतारसम्म पुग्छौँ होला। बाटो चाहिँ यस्तो छ, लुकेट। अनि यस्तो छ यहाँतिर बाटो। केटो र म भएर चाहिँ बाइक धोएर चाहिँ केटोले फेरि टल्काउने रे के, टक्कै बनाउन दाइ भन्छ,
टक्कै बनाउन दाइ भन्छ।
केटोले। त्यही भएर आएको। अब यहाँ काठमाडौँबाट आएदेखि धुएको थिएन नि त, यस्तो भएको नि, टट्टी भएको छ क्या, टट्टी भएको छ, टट्टी। सो एनिवे ल गाइस यस्तो छ। हामी पहिला पहिला नै यो भिरको माथि यो पुरै चढेर कुदेर गएर भिर त लास्ट ठुलो छ नि भिर त यार।
लास्ट ठुलो छ नि भिर त यार।
आमा है। ल ल guys, look at the view. So यहाँनिर this is my village. यो चाहिँ हाम्रो गाउँ होइन, यो चाहिँ हाम्रो घरभन्दा तलतिर 8 नम्बरतिर पर्छ। यो त डाङडुङे यत्तिकै छ बस्ती चाहिँ। अनि यो चाहिँ मेरो घर, अनि हाम्रो घरहरू यता छ। अहिले हामी त्यहाँनिरबाट यहाँ आयौँ। ओ पर खोला, महावीर खोला हुन्छ, योभन्दा माथि मैदानै चौतार सौतार बनाएर रहेछ। अनि केटो चाहिँ यहाँ छ, ऊ ह्यान्डसम भएर बसिरहेको छ केटो, डुब बाइकमा चढेर। आमा के यहाँको त करोडपति हो कि क्या अरे यो त?
के यहाँको त करोडपति हो कि क्या अरे यो त?
ल आछ केटा फेरि। आमा ल एनिवे गाइस ठिकै छ, यस्तै छ। अनि अब केटो बाइक साइक धोइहाल्यो, अब कहाँ जाने तर म? घर जाने,
जाउँ न।
घर जाने, आलु सालु उसिनेर अन्डा सन्डा उसिन्ने, आलु सालु उसिनेर अनि हामी चाहिँ दन्काउँछ होला है त गाइस। है खोर्सानी चाहिँ पिनेर ल्याउनु बिर्सेछ, अब त्यहाँ छ कि छैन
होला।